त्यस्तै गरी साथीहरू, काष्ठमण्डपको निर्माण लक्ष्मी नरसिंह मल्लले गरेका हुन्। वीर अस्पताल, नारायणहिटी दरबार, घण्टाघर, लाल दरबार, सेतो दरबारको चाहिँ वीर शमशेरले निर्माण गरेका हुन्। मिलिट्री अस्पताल सिंहदरबारको निर्माण चन्द्र शमशेरको पालामा भएको हो भने चन्द्र नहर पनि चन्द्र शमशेरकै पालामा भएको हो। नेपालको पहिलो चिडियाखानाको स्थापना, जन्म मृत्यु दर्ताको स्थापना, अड्डाको स्थापना, उद्योग परिसर, युद्ध बारुद नियन्त्रणको पनि जुद्ध शमशेरको पालामा भएको हो। धरहरा, सुन्धारा र बाग दरबारको चाहिँ निर्माण भीमसेन थापाको पालामा भएको थियो। राजधानी प्रथाको सुरुवात पनि भीमसेन थापाकै पालामा भएको हो। जगन्नाथ मन्दिर, मरुटोलको शिव मन्दिर रणबहादुर शाहको पालामा भएको हो। तलजी भवानी मन्दिर महेन्द्र पालामा भयो। पशुपति अगाडिको बसाहा जगतजङ्गको पालामा भयो। हनुमान ढोकाको सुनको ढोका चाहिँ गिबार्ण शाहको पालामा भएको हो। हनुमान ढोकाको गद्दी बैठक चाहिँ चन्द्र शमशेरको पालामा भयो। पशुपतिलाई स्वर्णमय बनाउने चाहिँ भास्कर वर्मा हुन्। पशुपतिको हालको मूर्ति जयदेव सिंहले बनाएका हुन्। जनकपुर जयनगर रेलको सुरुवात जुद्ध शमशेरको पालामा भएको हो। तेज रथ अड्डाको रणदीप सिंहको पालामा भएको। पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लको पालामा निर्माण भएको हो। मानगृहको विश्वरूपको मन्दिर चाहिँ जङ्गबहादुर राणाको पालामा भएको हो। नारायणी मन्दिर पाल्पामा चाहिँ अमरसिंह थापाको पालामा भएको हो। बाराही र वैष्णवी मन्दिर चाहिँ भूपतीन्द्र मल्लको पालामा भएको। सत्यनारायण मन्दिर त्रिपुरेश्वरमा चाहिँ जङ्गबहादुर पालामा भएको। लव पोखरी चाहिँ जगज्योति मल्लको पालामा भएको। गरुडको मूर्ति र मरुटोल चाहिँ भूपालेन्द्र मल्लको पालामा भएको हो। नक्सालको सन्तानेश्वर महादेवको चाहिँ शङ्करदेवको पालामा भएको हो। जगत नारायण मन्दिर शङ्खुमोलको चाहिँ जगत शमशेरकै पालामा भएको हो। युधिनियम राजदरबार भक्तपुरको चाहिँ रुद्र मल्लको पालामा भएको हो। जैसी देवाल चाहिँ लक्ष्मीनारायण शर्माको पालामा भएको हो। रानीमहल खड्ग शमशेरको पालामा, वीरगञ्ज चाहिँ वीर शमशेरले गहेन्द्र शमशेरले बनाएका हुन्। विभिन्न स्थानमा महान स्नान गर्ने व्यक्तिहरू चाहिँ जस्तो गोकर्णमा स्नान गर्ने व्यक्ति चाहिँ मानदेव हुन्। बलम्बुमा चाहिँ बस्ती बसाउने व्यक्ति चाहिँ अंशुवर्मा हुन्। किर्तिपुरमा चाहिँ गुणकामदेव, भक्तपुरमा आनन्ददेव, थानकोटमा शिवदेव द्वितीय, ललितपुरमा बलदेव, किर्तिपुरमा शिवदेव तृतीय, हाँडीगाउँमा बलदेव हुन्। यसको सूत्र चाहिँ माघ अब गुका बल आभ सिकी सिथा बहा भनेर भनिएको छ। नेपालमा सर्वप्रथम के चाहिँ कसले के गरेको भन्ने कुरोमा चाहिँ रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो राजा चाहिँ लिच्छवी राजा चाहिँ बलदेव हुन्। युरोप भ्रमण गर्ने व्यक्ति चाहिँ जङ्गबहादुर राणा हुन्। मोटर चढ्ने व्यक्ति चाहिँ वीर शमशेर हुन्। राजा हुने व्यक्ति चाहिँ भुक्तमान हुन्। एसएलसी पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। रेडियो राख्ने व्यक्ति जुद्ध शमशेर हुन्। शाह उपाधि प्रदान गर्ने व्यक्ति कुलमण्डल खाँ हुन्। नेपाल राष्ट्र बैङ्कको गभर्नर चाहिँ हिमालय शमशेर भएका थिए। त्रिभुवनका उपकुलपति कान्ति राज्यलक्ष्मी भएकी थिइन्। त्रिभुवनका उपकुलपति सुवर्ण शमशेर, माथिको चाहिँ कुलपति, तल्लो चाहिँ उपकुलपति। निर्वाचन आयुक्त चाहिँ सुरेन्द्र बहादुर बस्नेत हुन्। न्यायाधिवक्ता चाहिँ कालीप्रसाद उपाध्याय, महालेखा परीक्षक चन्द्रबहादुर थापा, लोकसेवा आयोगका अध्यक्ष अनिरुद्ध सिंह, अमेरिका जाने व्यक्ति चाहिँ पदम सुन्दर मल्ल हुन्। एकीकरणका प्रधानमन्त्री भनेर कालु पाण्डेलाई चिनिन्छ। एकीकरण पछिका प्रधानमन्त्री भनेर भीमसेन थापालाई चिनिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ अनिरुद्ध सिंह नै हुन्। महिला मन्त्री द्वारिका देवी हुन्। शहीद चाहिँ लखन थापा हुन्। विश्व भ्रमण गर्ने केशव शमशेर हुन्। नेपाली साहित्यमा PhD गर्ने वासुदेव त्रिपाठी हुन्। शिलालेख स्थापना गर्ने मानदेव हुन्। बैङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, शमशेर उपाधि प्राप्त गर्ने धीरजङ कुँवर हुन्। पञ्चायती व्यवस्थाको प्रधानमन्त्री सूर्यबहादुर थापा हुन्। संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। सगरमाथा चढ्ने व्यक्ति चाहिँ तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। तेन्जिङ नर्गे शेर्पा नेपालको भए तापनि पछि भारतीय नागरिकता लिएका थिए भने एडमन्ड हिलारी चाहिँ विदेशी व्यक्ति हुन्। पर्वतारोही करवीर बुढाथोकी हुन्। प्रेस इन्जिनियर चाहिँ रामप्रसाद पोखरेल हुन्। अनि त्यस्तै गरेर छाप्ने मेसिन ल्याउने व्यक्ति चाहिँ जङ्गबहादुर राणा हुन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुन्जमान सिंह हुन्। प्रहरी महानिरीक्षक तोरण शमशेर जबरा हुन्। तोरण शमशेर जबरा। अनि त्यस्तै प्रधान सेनापति भयो CA नेपालीमा गर्ने चाहिँ कुबेर शर्मा हुन्। पत्रिका चाहिँ सुधा सागर हो। पर्वतारोहणका लागि खुल्ला गरिएको हिमाल चाहिँ अन्नपूर्ण हो। हाल यो बन्द गरिएको छ। वैज्ञानिक चाहिँ गहेन्द्र शमशेरलाई मानिन्छ। बजेट पेश गर्ने मातृका प्रसाद कोइराला हुन्। भिक्टोरिया क्रस पाउने कुलवीर थापा। दैनिक पत्रिका चाहिँ आवाज हो। कवि महोत्सव पुरस्कार पाउने व्यक्ति भैरव अर्याल हुन्। मौलिक आधुनिक उपन्यास रुमतीलाई चिनिन्छ, रूपमतीलाई। नेपाली चलचित्र सत्य हरिश्चन्द्र हो। सांस्कृतिक भाषाको पत्रिका जयन्तु संस्कृतम हो। नेपाल आउने प्रथम प्रधानमन्त्री चाहिँ बाहिरी चाहिँ जवाहरलाल नेहरू हुन्, विदेशी। राष्ट्रपति चाहिँ रामवरण यादव हुन् नेपालको पहिलो। उपराष्ट्रपति परमानन्द झा। चीन जाने व्यक्ति भिक्षु बुद्ध भद्र। गैर सरकारी संस्था कामधेनु चर्खा प्रचार महासङ्घ हो। नेपालको ऐतिहासिक कृति र तिनका लेखकहरू। साथीहरू, यस्तै गरेर म अरू अन्य कुराहरूको बारेमा पनि बिस्तारै भिडियोहरू बनाउने छु। हस् त, धन्यवाद। यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्, धन्यवाद। त्यसै गरी साथीहरू, देव शमशेरको बारेमा जानकारी दिने क्रममा चाहिँ उनी चाहिँ प्रधानमन्त्री 1957मा भएका थिए। अनि उनी चाहिँ सबैभन्दा छोटो समयमा प्रधानमन्त्री हुने चाहिँ देव शमशेर नै हुन्, देव शमशेर हुन्। उनलाई चाहिँ समाज सुधारक राजा अथवा शिक्षाप्रेमी राजाको रूपमा पनि लिने गरिन्छ। धनकुटे राजा भनेर पनि चिनिन्छ। उनले चाहिँ कार्यालय समय 10 बजेदेखि 5 बजे हुने चलन चलाएका थिए। उनले 12 बजे चाहिँ तोप पड्काउने चलनको सुरुवात गरेका थिए। गोर्खापत्र प्रकाशनको नेपालको अहिले जुन दैनिक पत्रिका छ त्यसको पनि प्रकाशन 1958 वैशाख 24 गते प्रकाशन गरेका थिए। भाषा पाठशालाको पनि स्थापना गरेका थिए र उनले यो छोटो समयमा पनि धेरैभन्दा धेरै राम्रो काम गरेका हुनाले उनका भाइ चन्द्र शमशेरलाई यो काम मन परेन र उनलाई प्रधानमन्त्रीबाट हटाएर आफू चाहिँ प्रधानमन्त्री भएका थिए। चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री 1958मै भएका हुन्। अनि यिनले चाहिँ राणालाई एबिसी क्लास गरी विभाजन गरेका थिए। एबिसी भन्नाले चाहिँ ए भनेको लिगल आमाबाट अथवा तिनीहरूको आफ्नो जुनसँग विवाह गर्ने हो, जाति मिल्नेसँग विवाह गरेमा र पहिलो सन्तान जसको जन्मिन्छ तिनीहरू चाहिँ राजा हुन्, प्रधानमन्त्री हुन पाउने। र बी भनेका चाहिँ अर्को गोत्रका अथवा जात नमिल्नेसँग विवाह गरेमा त्यस्ता सन्तानहरू जन्मियो भने तिनीहरूलाई चाहिँ मुख्य मुख्य पदहरू दिने, जर्नल कर्नेल पदहरू दिने। र सी भन्ने चाहिँ काठमाडौँ बाहिरका क्षेत्रहरूमा चाहिँ उनीहरूले शासन गर्न पाउँथे, तर राजा प्रधानमन्त्री हुन पाउँदैनन् बी र सी क्लासका राणाहरूले। यिनले चाहिँ गोर्खा भाषा प्रकाशन समितिको 1969मा चाहिँ यिनले स्थापना गरेका थिए। त्यतिखेर यो नेपालमा पहिलो जनगणना पनि यिनकै पालामा भएको थियो 1968मा। सती प्रथाको अन्त्य पनि 1981मा चाहिँ यिनले नै सुरुवात गरेका थिए। दास प्रथाको अन्त्य पनि यिनकै पालामा भएको हो। नेपालमा बिजुलीको सुरुवात पनि 1958मा फर्पिङमा 500 किलोवाटको यिनले नै सुरुवात गरेका हुन्। अनि दासत्व उन्मोचन भन्छ, दास प्रथाको अन्त्य यिनले नै गरेका हुन्। यिनैकै पालामा गहेन्द्र शमशेरको काण्ड अथवा गहेन्द्र शमशेरलाई चाहिँ मारिएको थियो। लाइब्रेरी पर्व पनि यिनकै पालामा भएको थियो। बसन्तेश्वरम पर्व, प्रचण्ड गोर्खा पर्व भीम शमशेरका पालामा भएको थियो। कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म लाउने चाहिँ भीम शमशेरले गरेका हुन्। शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन पनि भीम शमशेरले गरेका हुन्। नेपाल बैङ्कको स्थापना 1994 कार्तिक 30 गते जुद्ध शमशेरको पालामा भएको थियो। कागजी नोटको प्रचलन पनि जुद्ध शमशेरकै पालामा भएको मानिन्छ। अनि यतिखेर चाहिँ राजा त्रिभुवन नै थिए। राजर्षि महाराज भनेर पनि जुद्ध शमशेरलाई नै चिनिन्छ। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री चाहिँ पदम शमशेर हुन्। नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा पनि पदम शमशेरकै पालामा भएको थियो, जुन लागू भएन। लागू हुने चाहिँ 2004 माघ 13 गते भनिएको थियो, तर लागू चाहिँ हुन सकेन विभिन्न कारणले। नेपालमा महिला सङ्घको स्थापना 2004 सालमा स्थापना भएको थियो। रानी राज्यलक्ष्मीका कान्छा छोरा रणेन्द्रलाई राजा बनाउन जङ्गबहादुरले अस्वीकार गरेपछि जङ्गबहादुरको हत्या गर्न बनाइएको योजनालाई जङ्ग अन्त योजना पनि भनेर भनिन्छ। यो चाहिँ भेद खुलाएर पछि चाहिँ जङ्गबहादुरले कोतपर्व निम्ताएका थिए। उखडा नाच कमिसन खडा गर्ने भीम शमशेरले गरेका थिए। चर्खा प्रचारमा रोक लगाउने पनि भीम शमशेरले नै हुन्। इन्डियामा जब इन्डियन रेभोल्युसन अथवा इन्डियन स्वतन्त्रताको लागि भइरहेको थियो चर्खा आन्दोलन, त्यस्तै समयमा पनि नेपालमा चर्खा आन्दोलन चर्किएको कारणले गर्दा भीम शमशेरले त्यसलाई दबाउनको लागि यो नीति अपनाएका थिए। छोराछोरीलाई बन्धक राख्ने चलन कसले चलाएका हुन् भन्दा चाहिँ भीम शमशेरले चलाएका हुन्। नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानीमहल चाहिँ बनाउने खडक शमशेरले बनाएका हुन्। नेपालका शाहजहाँ भनेर चिनिने व्यक्ति चाहिँ खडक शमशेर हुन्। राणाकालको सर्वोच्च न्यायिक निकाय चाहिँ बिन्ती पत्र निक्सारी अड्डा थियो। सुन चाँदी र आभूषण सम्बन्धी कार्य गर्ने अड्डालाई चाहिँ कँडेल चोक भनेर चिनिन्थ्यो। परराष्ट्र सम्बन्धी कार्य गर्नेलाई चाहिँ मुन्सीखाना भनेर चिनिन्थ्यो राणाकालमा। राणाकालमा चाहिँ नेपाललाई चाहिँ प्रशासनिक रूपमा चाहिँ 35वटा जिल्लामा विभाजन गरिएको थियो। साथीहरू, यो चाहिँ समग्रमा राणाकालीन समयको र पृथ्वीनारायण शाहदेखि राणा साल 2007 सालसम्मको इतिहास अहिले भर्खरै मैले यहाँ प्रस्तुत गरेँ। त्यस्तै गरी 2007 सालपछिको इतिहासलाई हेर्ने हो भने मोहन आकाशवाणी सञ्चालन चाहिँ 2006मा स्थापना भएको थियो। पछि त्यो चाहिँ रेडियो नेपाल भनेर नाम परिवर्तन गरियो। उद्योग चाहिँ भने उद्योगका पिता संस्थापक भनेर चाहिँ श्री 3 जुद्ध शमशेरलाई चिनिन्छ। 2007 साललाई प्रजातन्त्रको सूत्रपात भनेर चिनिने भने विक्रम 2046 साललाई प्रजातन्त्रको पुनर्बहाली भनेर चिनिन्छ। शाह वंश अगाडि गोर्खाका राजा कुन वंशका थिए भन्दा चाहिँ त्यहाँ खड्काहरूले शासन गर्ने गर्दथे।
विभिन्न पर्व र तिनका पोल खोल्ने व्यक्तिहरू। साथीहरू, अब घटनाक्रमलाई हेर्दा चाहिँ विभिन्न घटनाहरू घटाउनको लागि आयोजक घटनाहरूको मिति सँगसँगै त्यो घटनालाई चाहिँ असफल बनाउनको लागि चाहिँ विभिन्न व्यक्तिहरूले पोल खोलिदिएका थिए, भेद खोलेका थिए। त्यसको बारेमा हामी यहाँ हेर्नेछौँ। जस्तै कोत पर्वमा चाहिँ जङ्गबहादुरलाई मार्ने भनेर चाहिँ त्यतिखेर उ गरिएको थियो। त्यसको चाहिँ पोल खोल्ने व्यक्तिको यहाँ उल्लेख गरिएको थिएन। त्यो चाहिँ घटना चाहिँ 1903 असोज 2 गते भएको थियो। भण्डारखाल चाहिँ 1903 कार्तिक 12मा भएको थियो, जो चाहिँ जङ्गबहादुर राणालाई मार्नका लागि गरिएकोमा विजय राज पण्डितले चाहिँ भेद खोलिदिएका थिए। यस समयमा चाहिँ राणा जङ्गबहादुर राणा नै प्रधानमन्त्री थिए। लाइब्रेरी पर्व 1987मा भएको थियो। भीम शमशेरका पालामा रामचन्द्र अधिकारीले चाहिँ यसको भेद खोलेका थिए। यस बेला चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटा लगायत अन्य बौद्धिक व्यक्तिहरूले एउटा लाइब्रेरी स्थापना गर्नुपर्छ, राणाहरूको शासन विरुद्ध आवाजहरू उठाउनुपर्छ, जनतालाई शिक्षित बनाउनुपर्छ भनेर लाइब्रेरीको स्थापना गर्ने भनेर कुरा चलेको थियो। त्यस्तै रामचन्द्र अधिकारीले चाहिँ यसको पोल खोलिदिएका थिए राणाहरूलाई र पछि विभिन्न व्यक्तिहरूलाई चाहिँ सजाय तथा गिरफ्तार गरिएको थियो। 38 सालको पर्व 1938 सालमा भएको थियो। त्यतिखेर चाहिँ रणदीप सिंह प्रधानमन्त्री थिए भने त्यो पर्वको पोल खोल्ने व्यक्ति चाहिँ उत्तरध्वज खवास हुन्। प्रचण्ड गोर्खा पर्वको चाहिँ 1988मा भीम शमशेरको पालामा भएको, यसको भेद खोल्ने चाहिँ लक्ष्मण राज हुन्। मकै पर्व चाहिँ 1987मा भएको थियो, रामचन्द्र शमशेरका पालामा हो। रामहरि अधिकारी र भोजराज जोशीले चाहिँ भेद खोलेका थिए। मकै पर्व भन्नाले कृष्णलाल सुब्बा उनले एउटा किताब लेखेका थिए, त्योसँग सम्बन्धित छ। प्रजाकाण्ड परिषद भन्नाले चाहिँ 1997मा जुद्ध शमशेरका पालामा भएको थियो। राम जोशी र मुरलीधर पण्डितले चाहिँ यसको भेद खोलिदिएका थिए। साथीहरू, त्यस्तै गरेर विभिन्न स्थानका राजा र अन्तिम राजाहरूको बारेमा हेर्नेछौँ हामी। कान्तिपुरका अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल हुन्। पाटनका चाहिँ तेजनरसिंह मल्ल हुन्। भक्तपुरका रणजित मल्ल। गोपाल वंशका अन्तिम राजा चाहिँ यक्ष मल्ल हुन्। त्यस्तै किराँती राजाका गस्ती हुन् भने प्युठानका महेन्द्र मोतीचन्द्र हुन्। सूर्यवंशीका चाहिँ विजय कामदेव हुन्। तनहुँका हरकुमार दत्त सेन हुन्। किराँती वंशी चाहिँ गस्ती हुन्। गोपाल वंशीका चाहिँ यक्ष गोप्ती, पाल्पाका चाहिँ पृथ्वीपाल सेन हुन्। अहिर वंशीका भुवन सिंह, पर्वतका चाहिँ कीर्तिबम, ठकुरी वंशका शङ्करदेव, सोमवंशीका भास्करदेव, गोर्खाका पृथ्वीनारायण शाह अन्तिम राजा भनेर चण्डीका चाहिँ कर्णसेन हुन्। सूत्र चाहिँ यहाँनिर हेर्न सक्छ, काज पाते भर ठस तन हर शोभाकी गासुबी गोपुरी गोए चौक आभु पापु भनेर यसरी पनि सूत्र बनाइएको छ। कसले के चलायो भन्दा नेपालमा साथीहरू यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कसले के चलायो त नेपालमा सुरुवात कसको पालामा के चाहिँ सुरुवात भयो। जस्तै गुप्त सम्वत चाहिँ अंशुवर्माको पालामा भएको हो। अशोक स्तम्भ चाहिँ अशोक सम्राटले स्थापना गरेका हुन्। सर्वप्रथम शिलाको स्थापना चाहिँ मानदेवको पालामा भएको थियो। नाग र बासुकीको पूजा गर्ने चलन पनि मानदेवले नै चलाएका थिए। युवराज धीराजको घोषणा चाहिँ अंशुवर्माले नै गर्ने गरेका थिए। बालकको सालनाल काट्ने पनि चलन अंशुवर्माले चलाएका थिए। पशुपतिनाथलाई राजदेवता मान्ने चाहिँ चलन अंशुवर्माले नै चलाएका थिए। रातो मच्छिन्द्रनाथको जात्रा पनि नरेन्द्रदेवले नै चलाएका हुन्। सेतो मच्छिन्द्रनाथको जात्रा चाहिँ प्रताप मल्लले चलाएका हुन्। सिंहासनको व्यवस्था, सिंहासन राख्ने व्यवस्था चाहिँ नरेन्द्रदेवले चलाएका हुन्। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्रदेवले नै हो। भोटो जात्राको प्रचलन पनि नरेन्द्रदेवले नै चलाएका हुन्। पशुपतिको मन्दिरको स्थापना प्रचण्डदेवले गरेका हुन्। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गारेश्वरी जात्रा गुणकामदेवले गरेका हुन्। नेपाल सम्वतको सुरुवात राघदेवको पालामा 1936मा सुरुवात गरेका हुन्। पशुपतिमा महान स्नान गर्ने चाहिँ अभय मल्ल हुन्। राजघराको दाह संस्कारको बेलामा दीपक राग चलाउने चलन चाहिँ जयस्थिति मल्लले सुरुवात गरेका हुन्। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात जयस्थिति मल्लको पालामा भएको थियो। जग्गा धनीलाई तस्लिङ र जग्गा कमाउनेलाई मही भन्ने चलन चाहिँ जयस्थिति मल्लको पालामा भएको थियो। जग्गा जमिनको नाप जाँच गर्ने चलन पनि जयस्थिति मल्लले सञ्चालन गरेका थिए। जग्गा जमिन धितोमा राखी ऋण लिने चलन पनि जयस्थिति मल्लले नै गरेका हुन्। अपराधीलाई आर्थिक दण्ड दिने चलन पनि जयस्थिति मल्लका पालामा भएको हो। श्वेत विनायकको जात्रा महेन्द्र मल्लको पालामा भएको थियो, मल्ल चलाएका थिए। स्वर्ण मुद्रा र अर्सपी मुल्लाको जयप्रकाश मल्लले प्रचलनमा ल्याएका हुन्। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चाहिँ जयप्रकाश मल्लले सुरुवात गरेका थिए। आदि भैरवको रथयात्रा चाहिँ जगज्जोत मल्लले सुरुवात गरेका हुन्। झ्यालमा रङ्गीन सिसा राख्ने रणजित मल्लले गरेका हुन्। सामयिक महादान पूजाको चलन चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन्, जुन 12 वर्षमा गरिने गरिन्छ। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लाउने जङ्गबहादुर राणा हुन्।
महिला शिक्षाको सुरुवात चाहिँ वीर शमशेरले गरेका हुन्। खडग निशानी छापको प्रचलन चन्द्र शमशेरले गरेका हुन्। जनगणनाको सुरुवात पनि चन्द्र शमशेरले नै गरेका हुन्। बग्गी चढ्ने चाँद तोडा चढ्ने चाहिँ पहिलो व्यक्ति चाहिँ भीमसेन थापा हुन्। लुम्डी भद्रा नाचको रत्न मल्लले सुरुवात गरे। नवदुर्गा र महालक्ष्मीको नाचको सुवर्ण मल्लले गरे। कुमारी पूजाको चाहिँ गुणकामदेवले सुरुवात गरेका हुन्। साथीहरू, नेपालको इतिहासमा विभिन्न व्यक्तित्व र तिनको उपनामको बारेमा पनि हामी हेर्नेछौँ। शान्तिश्री भनेर प्रचण्डदेवलाई चिनिन्छ। आदर्श शासक, महासामन्त, कला अभिमानी, पशुपति पादगृह, महाराज धीराज भनेर अंशुवर्मालाई चिनिन्छ। महाराज धीराज परम भट्टकर भनेर चाहिँ नरेन्द्र देवलाई, लक्ष्मी कामदेव भनेर गुणकामदेवलाई, ढिचुकी अथवा भनेर भृकुटीलाई, लिच्छवी कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ। लिच्छवीका आदि पुरुष भनेर सुसुप्तलाई चिनिन्छ। विश्वदेव भनेर चाहिँ वृक्षदेवलाई चिनिन्छ। सामाजिक सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। नेपाल मण्डलेश्वर भनेर चाहिँ यक्ष मल्ललाई चिनिन्छ। कवीन्द्र भन्नाले प्रताप मल्ललाई चिनिन्छ। कवि चूडामणि सम्राट भनेर भूपतिन्द्र मल्ललाई चिनिन्छ। सुमति भनेर जितामित्र मल्ललाई चिनिन्छ। बौलाहा राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। घरको बाघ वनको स्याल फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। रुन्चे प्रधानमन्त्री स्कुलका पिता तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर पदम शमशेरलाई चिनिन्छ। सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई चिनिन्छ। वंशीधर पाण्डे भनेर कालु पाण्डेलाई चिनिन्छ। खरेदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ। खरिदार बा भनेर कृष्ण प्रसाद कोइरालालाई चिनिन्छ। फत्ते बहादुर शाह भनेर बहादुर शाहलाई चिनिन्छ। पञ्चायतको मलामी भनेर मरिजमान सिंहलाई चिनिन्छ। विभिन्न राजाहरूको प्रचलनमा ल्याएका मुद्रा, कसले कुन मुद्रा ल्याए प्रचलनमा भन्ने सन्दर्भमा साथीहरू, मानदेवले चाहिँ मानाङ्क ल्याए। पार्ण र पूर्ण भन्ने चाहिँ नरेन्द्र देवले ल्याएका हुन्। चाँदीको मोहर महेन्द्र मल्लले ल्याएका हुन्। जावा जयप्रकाश मल्लले नेपाल संसारको सबभन्दा सानो मुद्रा। छालाको मुद्रा चाहिँ सिद्धिनारायण सिंह मल्लले, गुणाङ्क गुणकामदेवले, गौसुकी शिवदेव तृतीयले, वैष्णव अंशुवर्माले, कपर्ण र पशुपति चाहिँ लिच्छवीकालीन मुद्रा हुन्। यो राजाको उल्लेख गरिएको छैन। महेन्द्री मल्लले चाहिँ महेन्द्र मल्लले, चारकुने मुद्रा प्रताप मल्लले, सुनको अर्सफी रणबहादुर शाहले, तामाको पैसा रत्न मल्लले ल्याएका हुन्। कुन चाहिँ कुन चिज कसले बनाए भन्ने क्रममा साथीहरू एकदमै आउने गरेको पाइन्छ। यो पनि चाँगुनारायणको मन्दिर, भक्तपुरको मन्दिर, मानगृहको निर्माण चाहिँ मानदेवले गरेका हुन्। कैलाशकुण्ठको भवन पनि अंशुवर्माले बनाएका हुन्। भद्रादिवासको निर्माण नरेन्द्र देवले गरेका हुन्। स्वयम्भूको चैत्य र चाबहिलको चैत्यको निर्माण वृक्षदेवले गरेका हुन्। पशुपतिको देवल चाहिँ सुसुप्तले निर्माण गरेका हुन्। कुम्भेश्वर मन्दिर ललितपुर र पशुपति छेउको उन्मुक्त भैरवको मन्दिर, देवपाटनको जयबागेश्वरी मन्दिर र पशुपति छेउको लवकुशको मन्दिर जयस्थिति मल्लको पालामा निर्माण भएको हो। दत्तात्रेयको मन्दिर र भक्तपुरको चाहिँ यक्ष मल्लले बनाएका हुन्। भीमनाथ लोकेश्वरको मूर्तिको यक्ष मल्लले नै बनाएका हुन्। हनुमान ढोकाको मूर्ति, काल भैरवको स्थापना, रानीपोखरी पशुपति कोटिलिङ्ग दक्षिणकाली मन्दिरको निर्माण चाहिँ प्रताप मल्लले गरेका थिए। भक्तपुरको 55 झ्याले दरबार, नेतपालताले मन्दिर, भैरव मन्दिर चाहिँ भूपतिन्द्र मल्लले बनाएका हुन्। बालाजुको 21 धाराको गोकर्णेश्वरको मन्दिर चाहिँ जयप्रकाश मल्लले निर्माण गरेका हुन्। काष्ठमण्डपको निर्माण चाहिँ लक्ष्मी नरसिंह मल्लले गरेका हुन्। नमस्ते साथीहरू, आज तपाईहरुलाई म नेपालको इतिहासको सन्दर्भमा यो भिडियो ल्याएर आएको छु। नेपालको आधुनिक इतिहास अझ भन्नुपर्दा नेपालको आधुनिक इतिहासको सुरुवात जब पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय प्राप्त गरिसकेपछि उनले आफ्नो राजधानी काठमाडौँलाई तोकेका थिए 1825मा र त्यहाँका राजा भएका थिए। अनि नेपालको आधुनिक इतिहासको सुरुवात भएको मानिन्छ। पृथ्वीनारायण जसले अब काठमाडौँलाई राज्य आफ्नो के अरे राजदरबार अथवा राजधानी तोके, उनको चाहिँ सामान्य जानकारी जसलाई हामी राष्ट्र निर्माता अथवा राष्ट्रपिताका रूपमा पनि चिन्ने गर्दछौँ। उनको जन्म 1779 पौष 27 गतेका दिन बुबा नरभूपाल शाह र आमा कौशल्यावतीको महिनामा कौशल्यावतीको गर्भबाट जन्म भएको थियो। उनी 7 महिनाका हुँदा जन्म भएका थिए। उनको सबैभन्दा पहिलो विवाह चाहिँ इन्द्रकुमारी रानी 15 किनकि मकवानपुरकी रानी हुन्, उनीसँग विवाह भएको थियो 1994मा भने दोस्रो विवाह नरेन्द्र लक्ष्मी उनी भारतकी थिइन्, उनको चाहिँ 1996मा दोस्रो विवाह भएको थियो। मित चाहिँ वीर नरसिंह मल्लसँग भक्तपुरका राजा रणजित मल्लका छोरासँग उनले चाहिँ मित लगाएका थिए। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने चाहिँ उनको मान्यता थियो। त्याग गरेको गोत्र भन्नाले उनले चाहिँ आफ्नो लडाइँमा चाहिँ भारद्वाज त्याग गरेर काश्यप गोत्र चाहिँ के गरेका थिए, अपनाएका थिए। काठमाडौँ विजय उनले चाहिँ अन्तिममा 1825 असोज 13 गते गरेका थिए। भक्तपुरको विजय चाहिँ 1826 मङ्सिर 1 गते भएको थियो भने नुवाकोटको विजय उनले चाहिँ प्रथम विजय हासिल गरेको ठाउँ नै नुवाकोट हो। 1801मा उनले प्रथम जित निकालेका थिए। त्यस्तै नेपाललाई चाहिँ नेपालको राजधानी काठमाडौँ भनेर पृथ्वीनारायण शाहले 1826 चैत्र 10 गते नेपालको राजधानी काठमाडौँ भनेर घोषणा गरेका थिए। विजय अभियानको स्वर्णयुग भनेर चाहिँ रामबहादुर बहादुर शाहको पालामा भनेर चिनिन्छ। स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। आफ्नै भाइद्वारा काटिने राजा पनि रणबहादुर नै शाह नै हुन्, जसलाई हामी स्वामी महाराज भनेर चिन्छौँ। उनी चाहिँ आफ्नै भाइद्वारा काटिएका थिए। सुगौली सन्धि चाहिँ गिवर्ण युद्ध विक्रम शाहको पालामा भएको थियो। सर्वप्रथम वीर विक्रम पदावली धारण गर्ने राजा चाहिँ गिवर्ण युद्ध विक्रम शाह हुन्। सुगौली सन्धि चाहिँ सन् 1816 मार्च 3 मा भएको थियो, जुनमा नेपालले चाहिँ आफ्नो एक तिहाई जमिन इस्ट इन्डिया कम्पनीलाई दिनु परेको थियो। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र हुन् भने भारतको तर्फबाट चाहिँ अर्का कुन छन्? कोतपर्वको पालामा चाहिँ राजा श्री 5 राजेन्द्र थिए। कोतपर्व भएको स्थान चाहिँ बसन्तपुर दरबार हो। बुलेट महाराज भनेर श्री 5 त्रैलोक्यलाई चिनिन्छ, जसलाई चाहिँ सानैमा मारिएको थियो है। शाह वंशीय इतिहासमा सबैभन्दा लामो अवधिसम्म शासन गर्ने राजा चाहिँ राजा त्रिभुवन हुन्। र श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए भन्दा चाहिँ 6 जना प्रधानमन्त्री भएका थिए। चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, मोहन शमशेर, मातृका प्रसाद कोइराला। यी चाहिँ 6 जना मन्त्री चाहिँ के भएको थियो त राजा त्रिभुवनको पालामा भएको थियो। राजा त्रिभुवन नेपाललाई शान्ति क्षेत्र घोषणा प्रस्ताव चाहिँ समर्थन गर्ने देश चाहिँ 116वटा देश हुन् भने छिमेकी राष्ट्र हाम्रो भारतले चाहिँ यसको समर्थन नदिएको कारणले गर्दा नेपाल चाहिँ शान्ति क्षेत्रमा घोषणा हुन सकेन। यसमा यसले चाहिँ सबैभन्दा बढी उमेरका राजा हुने व्यक्ति चाहिँ श्री 5 ज्ञानेन्द्र हुन्। श्री 5 ज्ञानेन्द्रको नारायण हिटी बहिर्गमन चाहिँ 2065 जेठ 19 गते भएको थियो। अब सामान्य राणाकालीन शासनमा राणा शासनको उदय अनि सामान्य त्यसको बारेमा जानकारी लिउँ साथीहरू। जङ्गबहादुर राणाको बारेमा हेर्दा चाहिँ जन्म चाहिँ 1874 गोर्खाको वार्लिङमा भएको थियो। वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर हुन्। बुवाको नाम चाहिँ बाल नरसिंह कंवर हो। बेलायत यात्रा 1906 मा गरेका थिए। श्री 3 को पदावली धारण 1913 श्री 5 सुरेन्द्रद्वारा गरिएको थियो। जङ्गबहादुर नामाङ्करण गर्ने उनका मामा चाहिँ माथवर सिंह थापा हुन्। राणा उपाधि धारण गरेका उनी सबैभन्दा पहिलो व्यक्ति हुन्। सबभन्दा कम उमेरका प्रधानमन्त्री हुने व्यक्ति पनि उनी हुन्। एग्नेट प्रथाको सुरुवात गर्ने प्रधानमन्त्री पनि उनी हुन्। छोरालाई आफ्नो छोरा उत्तराधिकारी नभइकन आफ्ना भाइहरूमा जाने र भाइपछि बल्ल छोराहरूमा जाने, त्यो चाहिँ एग्नेट प्रथाको सुरुवात गरेका थिए। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक चाहिँ भनेर हाम्रो चन्द्र शमशेरलाई चिनिन्छ। नयाँ मुलुकी बाँके र बर्दिया कैलाली कञ्चनपुर फिर्ता 1860 नोभेम्बर 1 मा फिर्ता भएको थियो। अङ्ग्रेज आन्दोलन दबाए बापत राणाहरूलाई नेपाल बेलायत इस्ट इन्डिया कम्पनीले सुम्पेको थियो। बेलायतकी महारानी पलपञ्चएत नचन अचकलेको उपाधि प्राप्त गरेको थियो। नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन गरेका थिए यो राणाकालीन समयमा। अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने निर्णय गरिएको थियो। युरोप भ्रमण गर्ने व्यक्ति चाहिँ पहिलो त्यो को थियो त भन्दा हाम्रो जङ्गबहादुर राणा हुन्। थापाथली सन्धिका बेला पनि जङ्गबहादुर राणा नै थिए। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री भएका थिए, 28 वर्षको उमेरमा। नेपालमा जहानीय राणा शासनको सुरुवात चाहिँ उनले नै गरेका हुन्। उनको निधन 1931 मा पत्थरचट्टामा भएको थियो। 1931 हो साथीहरू, यहाँ चाहिँ 1913 लेखेको छ, 1931 मा भएको हो। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए। कोत पर्वमा सर्वप्रथम मारिने व्यक्ति चाहिँ अभिमान सिंह बस्नेत हुन् भने भण्डारखालमा पर्वमा मारिने चाहिँ वीरध्वज बस्नेत हुन्। गर्भे जर्नल भनेर चाहिँ विधिजङ कुँवरलाई चिनिन्छ। गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको स्थापना वीर शमशेरले गरेका हुन्। वीर शमशेरबारे